छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
सानो, तिमी चिन्ता नगर, म आइसकेँ अब। धन त लिएर आउन सकिनँ, तर तिम्रो लागि मनभरिको माया लिएर आएको छु सानो, नरौ।
मैले धन कहाँ खोजेको र? मैले त हजुरको माया खोजेको। अनि तपाईँलाई यत्रो वर्षसम्म मेरो अलिकति पनि याद आएन। अबदेखि मलाई छोडेर कहीँ पनि नजानु है। जति दुःख परे नि हामी दुईजना यहीँ दुःख गरेर खाम्ला। मलाई छोडेर अब कहीँ पनि नजानुस् है हजुर।
ए भाइ, कहाँ जानु लाग्यो?
म तल कान्छो बाकोमा गएर आएको थिएँ, अनि त्यहीँबाट नि फर्केर आएको अहिले।
ए हो र, तेरो कान्छो बा को हो रे?
ऊ के त, तल्लो घरे ठुले के, ऊ चाहिँ मेरो कान्छो बा।
ए, त्यो ठुले? त्यो त आफ्नै मान्छे परेछ त।
हजुर गुरुआमा, अनि हजुर चाहिँ कहाँसम्म जान लाग्नुभयो?
ए, म तलसम्म जान लागेको। ल, म अहिले गएँ है त। ए बाबु, तिमी हामी बेलुका भेट्न पर्छ है।
ए ल ल हुन्छ गुरुआमा।
यो गाउँमा नयाँ नयाँ मान्छे मात्रै देख्छु। फेरि के हुन लागेछ हाम्रो गाउँमा? अब के हुने होला? को रहेछन्? एकचोटि गएर सोध्न पर्यो।
तपाईँलाई त हाम्रो गाउँमा नयाँ नयाँ देख्छु, तपाईँ कहाँबाट आउनुभएको र?
हजुर बहिनी, म पोखराबाट आएको।
ए, पोखराबाट पो आउनुभएको? अनि यता कहाँसम्म जानलाई हिँड्नुभएको नि?
म माथि थुम्कीसम्म जान लागेको बहिनी।
ए, तपाईँ माथि थुम्कीमा पो जान लाउनु भएको? अनि थुम्कीमा चाहिँ कसको घरमा जान लाउनु भएको नि?
थुम्की नरेन्द्र पौडेललाई चिन्छौ बहिनी? हो, म उहाँको श्रीमती हो नि।
ए, भनेपछि तपाईँ माथि नरेन्द्र दाईको बुढी पो हो? हामी त एउटै छिमेकी पो रहेछौँ त।
हो नि बहिनी, म नरेन्द्र दाईको श्रीमती हो। अनि तपाईँ चाहिँ त्यहाँ माथि जुपसिन्सी बहिनी होइन? बाटो नि परिवर्तन भएछ, कुन बाटो जाउँ जाउँ भएर अल्मलिएर बसेको बहिनी।
ए हो र? चिन्ता नगर्नुहोस् न, म छँदैछु नि, मैले पुर्याइदिइहाल्छु। आउनु जाऊँ।
हुन्छ बहिनी।
आनु दाई, कता जान लाउनु भएको? अनि दिदी, उहाँ अनु दाई यो गाउँको समाजसेवी।
चिम्सी बहिनी, म यहाँ तल सानो कामले तल हिँड्दै थिएँ, अनि साँच्चै उहाँलाई चाहिँ चिनिनँ, नयाँ नयाँ देखेँ, को हुनुहुन्छ होला?
माथि थुम्की नरेन्द्र पौडेलको श्रीमती हो नि म।
ए, नरेन्द्र दाईको श्रीमती पो हुनुहुँदो रहेछ। भाउजू नमस्ते।
नमस्कार बाबु।
अब के गर्नु, आफ्नै गाउँको भए पनि भेटघाट नभएपछि को हो को हो जस्तो। अनि कहिले आउनुभएको थियो त नि भाउजू?
म अहिले आउँदैछु बाबु बाटोमा।
ए।
अनि बाटो अलमल परेर उहाँ बहिनीसँग भेट भयो।
ए।
अनि उहाँले म लगिदिन्छु भनेर भेट भएको छ।
त्यही त नि। अनि दाईहरू त सन्चै हुनुहुन्छ क्या?
हजुर बाबु, आरामै छ।
ए।
त्यही त नि भने त नि आनु दाई।
यही गाउँको हुनुहुँदो रहेछ नि।
ए
म पनि अघि भेट भएको अलमल्ल परिरह भने नचिनेर।
त्यही त हो।
पोखरातिर बस्नु हुँदो रहेछ धेरै जति, अनि यो गाउँमा त बल्ल आज देखिनु भएको। जे होस् हाम्रै छिमेकी हुनुहुँदो रहेछ।
अनि साँच्चै भाउजू, पोखरामा व्यवसाय चाहिँ के गरेर बस्नुभएको छ त नि?
के गर्नु र बाबु, स्वास्थ्य सम्बन्धी काम गर्छु समाजसेवाको लागि, अनि आफ्नो गाउँतिर पनि यसो के कस्तो छ भनेर आएको आज।
ए भाउजू, हजुर पनि यही समाजसेवामा लाग्नु भएको रहेछ, सुनेर एकदम खुसी लाग्यो। अब ठिकै छ त नि। अब सहरमा मात्रै बसेर भएन भाउजू, आफ्नै गाउँमा बसेर पनि हामीसँगै मिलेर यो गाउँलाई परिवर्तन गर्नमा भाउजूको पनि हामीले अलिकति सहयोग पाउँछौँ भन्ने अपेक्षा गरेका छौँ, होइन त चिम्सी बहिनी?
एकदम हो दाइ।
भइहाल्छ नि बाबु, म त्यही भएर त गाउँ घुम्नको लागि आएको।
हुन्छ त भाउजू, अहिले मलाई पनि थोरै हतार छ। चिम्सी बहिनी, अब भाउजूलाई यसो हाम्रो गाउँ पनि घुमाइदिउँ। अब भाउजू पनि धेरै पछि आउनुभएको छ के अरे, परिवर्तनहरू पनि देखाइदिउँ। हुन्छ भाउजू, फेरि पछि समय मिलाएर चाहिँ बसेर कुरा गरौँला है। हुन्छ हुन्छ, म लाग्छु भाउजू।
हुन्छ दाइ, हुन्छ।
ए तेरो आउने समय यही हो।
हजुर, आउँदै थिएँ, अलि ढिलो भयो।
ल ल, अस्ति बर्बादै भनेको काम सबै गरिस्?
हजुर, गर्न चाहिँ खोजेको, तर मौकै मिलेको छैन।
तँलाई के को मौका मिल्न पर्यो? काम गर भनेपछि गर न, के को मौका कुन पर्यो तँलाई?
काम गर्न खोजेको त हो नि, मौका नमिलेपछि के गर्ने त? म मर्नु पर्यो?
यो गाउँमा हामीले भनेको नमानेपछि मर्न पनि बेर लाग्दैन।
ए गर्छ तपाईँको काम, म मरी मरी त तपाईँको काम त गर्न सक्दिनँ।
होइन, यो गाउँमा त हामीले भनेको केही पनि मान्दैनन्। के भइरहेछ यो गाउँमा? पक् यिनीहरूलाई मैले जानेछु।
ए गङ्गा, एक्लै बसेछौ त? अनि किन हो अलिक बिरामी बिरामी जस्तो नि छौ? सन्चो छैन क्या तिमीलाई?
केही भएको छैन आनु, यस्तै तिमी आउने बाटो हेरेर बसिरहेको।
ए हो र, यति धेरै माया गर्छौ मलाई?
हो नि, म तिमीलाई धेरै माया गर्छु।
ए हो र, त्यसो भने त एकदम मजा हुने भयो। अब सुन गङ्गा, हाम्रो माया मात्रै होइन, अब हामीले यो गाउँलाई पनि माया गर्नु पर्यो। जसरी हाम्रो मायामा हराभरा भएको छ नि, हामीले पनि यो गाउँलाई पुरै हाम्रो मायालाई जसरी हराभरा बनाउनु पर्यो। त्यसमा तिम्रो साथ पनि चाहिन्छ मलाई।
हुन्छ, तिम्रो लागि मेरो यो ज्यान हाजिर छ। तिमी र म मिलेर यो गाउँलाई सुन्दर हराभरा बनाउन पर्छ।
पक्का?
पक्का हुन्छ।
ल त म पनि तल काम छ, म यसो पुगेर आउँछु। तिमी पनि यहाँ के एक्लै बस्छौ त नि, तिमी पनि घरतिर जाने होला है।
आनु, तिमी कति राम्रो छौ है। आनु जस्तै दुई चारजना गाउँमा अझै मान्छे यस्तै राम्रो मान्छे भइदिएको भए अझै कति राम्रो हुन्थ्यो होला यो गाउँ।
बर्बाद अस्ति जुठीले केही भनेन तैँले?
किन र गुरुआमा, के गरे त्यसले? मैले भनेकै थिएँ त।
त्यसले तिमीले र मैले भनेको मान्दैन रे।
त्यसलाई मैले अस्ति राम्रैसँग सम्झाएको हो, फेरि किन मान्दैन रे?
किन कसरी भन्दा पनि यो गाउँको मान्छेले हामीलाई आजकल टेर्नै छोड्यो। यो गाउँको मान्छेलाई राम्रोसित सम्झाउन पर्यो।
सम्झाउने कुरा त नगर्नुहोस् न गुरुआमा, म सम्झिहाल्छु। वास्तवमा त्यसले के भन्यो? अब त्यो जुठीलाई त मैले सम्झाएकै हो हैन, तर त्यसले मान्दैन भने मैले के गर्न सक्छु र गुरुआमा?
तैँले पैसा दिन्छु भनेर त्यसलाई काम गराउन सकिनस् र?
होइन, पैसा दियो भनेर हुँदैन, उसले मानिदिनु पर्यो। उसले त मलाई हस् भनेर गएको थियो नि गुरुआमा। मैले त प्रयास गरेकै छु त, तपाईँको हरेक काम पुरा होस् भनेर प्रयास गरेकै छु गुरुआमा।
उसले पैसा खोज्यो नि, उसको हातमा पैसा नहाल्दैन होला नि तैँले।
अब पैसा भन्ने कुरा पनि काम नभइकन कसैले दिन्छ? काम भएपछि बल्ल पैसा दिनुपर्छ।
पहिला काम गर्न, तेरो पैसाको लागि त चिन्ता गर्नै पर्दैन नि।
काम त गर्दैछु नि गुरुआमा, काम गर्दैछु, तपाईँले बुझ्नुहोस् न यो कुरा। अब मैले के गर्नु पर्यो?
तिमीहरूको यो योजना कहाँ सफल हुन दिन्छु र? पक गाउँको सबै मान्छेलाई भनिदिन्छु।
ल गुरुआमा, यो बारेमा तपाईँले चिन्ता नलिनुहोस्। मैले लिएको जिम्मा हो, यसलाई म पुरा गरेर छाड्छु।
काम गर्दा विचार पुऱ्याएर काम गर्नु, लटर पटर काम नगर्नु।
दिदी तपाईँ यहाँ बस्दै गर्नु, म भित्रबाट चिया बनाएर लिएर आउँछु, अनि दुइटै दिदीबहिनी बसेर चिया खानुपर्छ है।
हजुर बहिनी। हुन्छ बहिनी, हस्।
दिदी लानु चिया खानु। चिनी कतिको खानुहुन्थ्यो पनि? मैले फेरि थोरै खान्छु, कम खान्छु।
ठिक छ बहिनी, ठिकै छ।
लाहा
ला छ, ठिक छ।
ए दिदी आइपुग्नु भयो?
आइपुगेँ नि दिदी।
बहिनी, भाइ आफ्नै भाइ हुनुहुन्छ उहाँ?
होइन नि दिदी, तल थापा कान्छाको छोरा हो। बिचरा उसको बाले जाँड खाने, कराउने, हल्ला गर्ने, एकदमै दुःख पाएर मसँग बसेको 5 वर्ष भयो। सानै उमेरदेखिको मसँगै बस्छ, खान्छ, यताउता काम गर्न ओर्न सघाउँछ। मेरो आफ्नै भाइ हो भन्दा पनि केही फरक चाहिँ पर्दैन। उसले नि मलाई दिदी मान्छ, धेरै माया गर्छ, मैले नि उसलाई एकदम माया गर्छु। बिचरा उसको कोही छैन, भएको एउटा बाउ हो। दिनभरि खाने, रातभरि कहाँ कहाँ, घरमा बास हुँदैन। त्यसको एकदमै माया लागेर आइज बाबु मैसँग बस भनेर लिएर आएको।
दिदी अनि उहाँ दिदी चाहिँ को हो नि?
उहाँ चाहिँ माथि थुम्कीको नरेन्द्र दाईको बुढी हुनुहुन्छ, अनि स्वास्थ्य स्वयंसेविका पनि हुनुहुँदो रहेछ। अब उहाँ यही गाउँमा बसेर यही गाउँमा सेवा गरेर बस्नुहुन्छ अरे।
हो बाबु, म यही गाउँको हो। अबदेखि त म यही गाउँमा सेवा गरेर बस्ने भनेर सहरबाट गाउँ फर्केको बाबु। के अरे दुःख कष्ट बिमारी हुने कोही गाउँमा त्यस्तो भयो भनेदेखि मलाई खबर गर्नु, केही भयो भने म छु बाबु अबदेखि।
हस् दिदी।
त्यो कालुको हुललाई म सब सखा पारिदिन्छु आज। हेरौँ त्यसले गाउँमा के गर्दो रहेछ। खुब मेरो बारेमा विरोधी कुरा गर्दै हिँडेछ नि। मैले जानेछु त्यो कालु, त्यो आनु, कसैलाई छाड्दैन मैले, कसैलाई छाड्दैन।
हिँडेकी छु टिक्क परेर। आज त कति राम्री देखेकी छु।
कतै होइन बर्बाद दाइ, यहीँ तलसम्म हिँडेको।
गङ्गा, किन तल जानु पर्यो र? बरु मसँग हिँड न माथि डाँडामा, हामी दुईजना गफ गरौँला, जहाँ तिमी म हुनेछु। अनि त्यसपछि यो प्रकृतिको सुन्दर दृश्यहरू हेरेर हामी राम्रो मिठा मिठा गफ गरेर दिन काटौँला, हुन्न र?
म तपाईँसँग घुम्न जाँदिनँ बर्बाद दाइ, मेरो तल काम छ।
जाऊँ न जाऊँ अहिले, अब पछि भनेको के हो के हो, माथि डाँडामा गएर फेरि हामी कुरा गरौँला नि, हुन्न र?